भारतले नेपालसँग समन्वय नै नगरी लिपुलेकको मार्ग प्रयोग गर्ने भएको छ। उसले मानसरोवर यात्राको औपचारिक घोषणा गर्दै यो चीनसँगको समन्वयमा तय भएको र भारत चीनको सहकार्य भएको खुल्ला रूपमा नै बताएको छ। यो कार्य गर्दै लिपुलेकलाई भारतले आफ्नो क्षेत्रको रूपमा प्रस्तुत गरेको देखिन्छ। भारतको विदेश मन्त्रालयले सन् 2026 का लागि कैलाश मानसरोवर यात्राको औपचारिक घोषणा गर्दै आवेदन नै खुल्ला गरेको छ। भारतको विदेश मन्त्रालयद्वारा बिहिबार जारी प्रेस विज्ञप्तिमा यात्रा चीन सरकारसँगको समन्वयमा सञ्चालन हुने जनाएको छ। मन्त्रालयका अनुसार आगामी जुनदेखि अगस्तसम्म यात्रा सञ्चालन हुनेछ। यसबारे नेपाललाई भने कुनै जानकारी दिएको छैन। यो यात्राका लागि भारतले उत्तराखण्ड हुँदै लिपुलेक पास र सिक्किमको नाथुला पास गरी दुईवटा मार्ग तय गरेको छ। नेपालको लिपुलेक र कालापानी क्षेत्र अहिले भारतको नियन्त्रणमा छ। भारतले यो भूभाग आफ्नो भएको दावी गर्दै आएको छ भने नेपालले औपचारिक रूपमा नै यसको विरोध जनाउँदै आएको छ। लिपुलेक हुँदै चीन र भारतबीचको नाका सञ्चालनमा ल्याउने दुई देशबीच सहमति हुँदा पनि नेपालले त्यसको विरोध गर्दै कूटनीतिक नोट नै पठाएको थियो। भारत चीन युद्धपछि सन् 1962तिर भारतीय सेना कालापानी क्षेत्रमा आएर बसेको थियो। त्यो बेला राजा महेन्द्रको शासन थियो र त्यसबेला नेपालले औपचारिक रूपमा भारतीय अतिक्रमणको विरोध गरेन। प्रजातन्त्र स्थापनापछि 1990को दशकमा लिपुलेक र कालापानीको विवाद चर्कियो। सन् 1998मा आफ्नो भारत भ्रमणका बेला प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले यो विषय भारतसँग औपचारिक रूपमा नै उठाएका थिए। त्यसपछि दुई देशबीच यो विषय सल्ट्याउन संयन्त्र बने पनि विवाद अहिलेसम्म कायमै रहेको छ। भारतीय विदेश मन्त्रालयले विज्ञप्तिमा लिपुलेकबाट 10वटा टोली र सिक्किमको नाथुलाबाट 10वटा टोली कैलाश यात्रामा जान सक्ने उल्लेख गरेको छ। प्रत्येक टोलीमा 50 जनाका दरले कुल 1000 जना यात्री सहभागी हुनेछन्। यात्रामा जान चाहनेहरूले यात्राको वेबसाइटमा गएर आवेदन दिन सक्ने उल्लेख गरिएको छ। आवेदन दिने अन्तिम मिति मे 19लाई तोकिएको छ। आवेदन दिने मध्येबाट यात्रुहरूको छनौट कम्प्युटर प्रणालीबाट गरिने मन्त्रालयले जनाएको छ। छनौट प्रक्रियामा लैङ्गिक सन्तुलनलाई समेत प्राथमिकता दिने उल्लेख गरिएको छ। के अब यो विषयलाई नेपाल सरकारले गम्भीरताका साथ लिन्छ या लिँदैन? कुनै प्रतिक्रिया अहिलेसम्म सार्वजनिक भएको छैन।